आज हामी धेरै ऋणमा छौँ। हामीसँग यो बिर्तामोड नगरपालिकाभरिका बच्चाहरू, सबै वार्डका बच्चाहरू हाम्रोमा विद्यार्थीहरू अहिले आउँछन्। अहिले 213 जना बच्चाहरू यहाँ अध्ययनरत छन्। त्यो 213 जना बच्चामा 112 जना बच्चा लगभग तपाईँको बसमा आउँछन्, जुन चारपानीबाट आउँछन्, बिर्तामोडको 2 नम्बर वार्डबाट, 1 नम्बर वार्डबाट, 6 नम्बर, 7 नम्बर, 5 नम्बर, 4 नम्बर, 9 नम्बरसम्मका बच्चाहरू यहाँ आउँछन्। ती बच्चाहरू टाढाबाट आउने भएको हुनाले अब हामीलाई यातायात बिना सम्भव नभएको हुनाले हामीले भर्खरै एउटा पुरानो बस खरिद गरेछौँ। यस्तै यस्तै सामग्रीहरू खरिद गर्दाखेरि नै हामीलाई अलिकति असहज भएर खर्चहरू बढेर हामीलाई समस्याहरू भइरहेछ। त्यसका साथसाथै यहाँ अब 225हरू बच्चा पढ्छन्। यो एक कट्ठा 2 धुर जग्गा छ, त्यहाँ 10 धुर जग्गामा त हाम्रो मन्दिरै छ। यस्तो सानो ठाउँमा हामीले यहाँ बच्चाहरू पढाइरहेछौँ, जसलाई न खेल्ने ठाउँ छ, न खाना खाने राम्रो कुनै ठाउँ छ। यी बच्चा यत्रो सानो आँगनमा 12:30 बजेपछि टिफिन हुन्छ। टिफिन 3 चोटि बच्चाहरूको हुन्छ। नर्सरी, एलकेजी, युकेजीको छुट्टै टिफिन हुन्छ, फेरि माथिको क्लासको 1देखि 3सम्मको छुट्टै टिफिन हुन्छ, त्यसपछि फेरि छुट्टै टिफिन हुन्छ। यो किनभने 3 पटक टिफिन हुनुपर्ने कारण के भयो भने हामीसँग ठाउँ साँघुरो भएर हामीसँग खाना खुवाउने ठाउँ छैन। त्यो भएको हुनाले त्यो सबैलाई मध्यनजर गर्दै सबै साथीहरूको सहयोगबाट हामीले एउटा जग्गा खरिद गर्दैछौँ। त्यो जग्गा हामीले हाम्रा जग्गादाता भाइ कैलाश प्रसाद हुनुहुन्छ, उहाँले हामीलाई जग्गा दिनुभएको छ, हामीले पैसै दिन सकेको छैनौँ। र म फेरि पनि यहाँ वडा अध्यक्षजी हुनुहुन्छ, धेरै साथीहरू धेरै सोर्स लगाएर अलिअलि अलिअलि सङ्घ संस्थाबाट मागेर भए पनि, अनुदानबाट भए पनि यो नगरपालिका, स्थानीय सरकार, सबै वडा अध्यक्षहरू कमसेकम 3-3 लाख, 4-4 लाख रुपियाँ हरेक वडाबाट हामीले पहल गर्दैछौँ। हामीले अनुदान प्राप्त गऱ्यो भने पनि हामी जग्गा किन्न सहज हुन्छ। र म हाम्रा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, हाम्रा खानेपानी उपभोक्ता समितिको अध्यक्ष मेघराज बास्तोलाजी, उहाँलाई म विशेष अनुरोध गर्न चाहन्छु। उहाँले पनि यसमा लागेर धेरै उहाँले चिनेका सङ्घ संस्थाहरू छन्, साथीहरू छन्, उहाँले धेरै जान्नुभएको छ। सबैलाई अलिअलि गरेर भए पनि यसमा अलिकति हामीले धेरै भने 30-35 लाख जुटाउन पायो भने हाम्रो समस्या 70% घट्थ्यो र हामी आफ्नै भवनमा असोजदेखि हामी जान्थ्यौँ, त्यहाँ यसो सानो कटहरा बनाएर पनि। त्यसको लागि म भोलिदेखि नै हामी पनि लाग्छौँ र स्पेसल हाम्रा मेघराज दाई, हाम्रा वडा अध्यक्ष सुभाषजी, यी सबै साथीहरूलाई लागिदिनु हुन पनि म विद्यालय व्यवस्थापन समिति र यो परिवारको तर्फबाट आग्रह गर्दै म आजको कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउँछु। धन्यवाद, नमस्कार।